भदौ 24 गते भएको आन्दोलन र त्यसले पुर्याएको क्षतिका कारण आर्थिक वृद्धिको मेरुदण्ड मानिँदै आएको निजी क्षेत्र पनि अछुतो बन्न सकेन। जेएनजी आन्दोलनका क्रममा ठूला व्यापारी घराना, उद्योग धन्दा र निजी सम्पत्तिमाथि आक्रमण भयो, जसका कारण उद्योग, पर्यटन र व्यापारका साथै उत्पादन क्षेत्रलाई झन ठप्प पार्ने खतरा बढेको निजी क्षेत्रले बताएको छ। मुलुकको अर्थतन्त्र पहिला नै दबावमा रहेका बेला जेएनजी आन्दोलनमा भएको यस्तो गतिविधिले निजी क्षेत्रको मनोबल गिरेको छ। सरकारले निजी क्षेत्रलाई सुरक्षित गर्ने ग्यारेन्टी नदिएसम्म लगानीको वातावरण नबन्ने समेत उनीहरूले बताएका छन्। नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले जेएनजी आन्दोलनले लगानीकर्ताको मनोबल कमजोर बनेको बताएका छन्। आन्दोलनले निजी र सार्वजनिक संरचनाहरू ध्वस्त हुँदा लगानीकर्ताको मनोबल घटेको उनको भनाइ छ। साथै उनले अब अल्पकालीन र दीर्घकालीन रणनीति बनाएर अघि बढ्नुपर्ने र ठूला उद्योगका लागि एउटा निश्चित समय निर्धारण तोकेर सहुलियत दिनुपर्ने सुझाव दिएका छन्।
इन्डस्ट्रिजहरूको इम्प्याक्ट हेर्दाखेरि अलमोस्ट यो सबै डाइरेक्ट र इन्डाइरेक्ट हेर्दाखेरि अराउन्ड 5% अफ GDP होला जस्तो छ। It's huge huge impact. Financial सँगसँगै अब यो इमोसनल र साइकोलोजिकल इम्प्याक्ट पनि धेरै ठुलो छ। र अघि पनि भन्नुभयो, यो ल एन्ड अर्डर सिक्युरिटी एकदमै प्राइम इम्पोर्टेन्ट हिसाबले आएको छ। यो कम्युनिटीलाई यो सेन्स अफ सेक्युरिटी दिनको लागि हामीले चाहिँ यो काम गर्नुपर्छ। मोराल एकदमै लो भएको छ, मोराल बुस्ट गर्ने काम गर्नुपर्छ। र अहिले चाहिँ इमिडिएटली हामीले हेर्दाखेरि इमिडिएट रिलिफको कुराहरू अब प्राइम मिनिस्टरसँग कुरा हुँदाखेरि पनि अथवा अर्थमन्त्रीज्यूहरूसँग कुरा हुँदाखेरि पनि हामीले राखेका छौँ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले जेएनजी आन्दोलनले आर्थिक रूपमा ठूलो क्षति पुगेको बताएका छन्। जेएनजी आन्दोलनले लगानीकर्तालाई निरुत्साहित बनाएको भन्दै उनले यसबारे सरकारसँग कुरा गरेको र सरकारले प्रोत्साहन गर्ने प्रतिबद्धता व्यक्त गरेको समेत जानकारी दिएका छन्। खरानी टकटकाएर अगाडि बढे पनि फेरि यस्तै विध्वंस नहोला भन्न नसकिने उनको भनाइ छ।
सुरक्षाको डर छ। अहिले जिल्ला जिल्लामा तपाईँको पुलिस चौकीहरू जलिया छ, स्थानीय निकायहरू जलिया छ। अब हामी टकटकाएर अगाडि त बढौँला, तर फेरि नहोला भन्ने के ग्यारेन्टी? किन अहिले पनि तपाईँको जेलबाट बाहिर निस्केका छन् मान्छेहरू, ती भित्र फेरि वापस नआएको अवस्था छ, हतियारहरू बाहिरै छन्, होइन? भनेपछि हामीलाई त यो व्यापार बिजनेस अगाडि बढाउनुभन्दा पनि ठुलो च्यालेन्ज अहिले सुरक्षाको छ। त्यसैले सरकारसँग हामीले सुरक्षाको प्रत्याभूति हुनलाई हिजो जुन घटनाहरू भए त्यसको क्लिप, सीसीटीभी हेर्ने या त्यो प्रत्यक्ष दर्शकहरूले देखेर फोटो खिचेका ती सबै प्रमाणहरू ल्याएर त्यो हिजोको घटनालाई पनि कानुनको दायरामा ल्याउनु पर्यो।
त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका पूर्व उपाध्यक्ष राजेन्द्र मल्लले जेएनजी आन्दोलनले सबै डराउनु पर्ने अवस्था आएको उल्लेख गरेका छन्। जेएनजी आन्दोलनपछि अहिले प्रमुख चुनौती शान्ति सुरक्षाको रहेको बताउँदै उनले अहिलेको अवस्थामा सरकारले व्यवसायीहरूलाई डराउनु पर्दैन भन्ने खालको सुरक्षा प्रत्याभूति दिलाउनु पर्नेमा जोड दिएका छन्।
निजी क्षेत्रको थुप्रै धनजनको क्षति भएको छ, सरकारको पनि प्रशस्तै भएको छ, खरबौँ हाम्रो देशमा अहिले यसपालि धनजन क्षति भयो र चाहिँ त्यो हाम्रो नेपालको विनियोजित विकास बजेटको 3-4 वर्ष छुटाए पनि बन्नेवाला छैन। त्यसै कारण मोटामोटी हामी 5-6 वर्ष चाहिँ पछाडि परिसकेका छौँ भनेदेखि अब यो निजी क्षेत्रको हकमा चाहिँ नेपाल सरकारको पनि एउटा निर्देशन आएको छ र चाहिँ हामी बिमा व्यवसायले चाहिँ यो मोटामोटी 50% तत्कालै दिने भन्ने कुरा छ। हामीले चाहिँ त्यो प्रक्रिया चाहिँ सुरु गरिसकेका छौँ भन्ने कुरा राख्न चाहन्छु।
यता Trekking Agencies Association of Nepal टानका अध्यक्ष सागर पाण्डेले निजी क्षेत्र पनि सच्चिनुपर्ने अवस्था आएको बताएका छन्। जेएनजी आन्दोलनका कारण शिथिल बनेको पर्यटन क्षेत्रको रिकभरीका लागि सबैभन्दा पहिला पर्यटकीय गतिविधि बढाउनु पर्नेमा जोड दिँदै उनले सरकारले समेत यो क्षेत्रमा रिकभरी प्लान बनाएर अघि बढ्नुपर्ने उल्लेख गरेका छन्।
र जेएनजीको आन्दोलनले एन्टी करप्सन जुन चाहिँ मुभमेन्ट लिएर आयो, यसमा हाम्रो प्राइभेट सेक्टरले चाहिँ के भुल्न हुन्न भने यो करप्सनको नेटवर्कमा प्राइभेट सेक्टरको कन्ट्रिब्युसन कहाँनिर छ? आज त्यहाँतिर पनि यो आन्दोलन लक्षित छ भन्ने कुरामा हामी भुल्यौँ भने यो चाहिँ हामीले यो आन्दोलनप्रति न्याय गरेको ठहरिँदैन।
होइन? र भ्रष्टाचारको कुरो गर्दै गर्दा हामीले प्रत्येक बैठक प्राइभेट सेक्टर सबैले भन्छौँ र प्राइभेट सेक्टरको चाहिँ यो नेक्सस चाहिँ कति छ त? अब सोसाइटीले यो माग गरिरहेको अवस्था हो। त्यस भए हुनाले हामी सम्पूर्ण प्राइभेट सेक्टर पनि आफ्नो ठाउँबाट चाहिँ सच्चिन जरुरी छ भन्ने मलाई लाग्छ। मैले।
जेनजी आन्दोलनपछि ती युवाहरूलाई स्वदेशमै काम गर्ने वातावरण अघि बढाउनु पर्नेमा समेत उद्योगीहरूले जोड दिएका छन्। नेपालमा सरकारी कार्यालयमा एकदमै ढिलासुस्ती र झन्झटिलो प्रक्रियाका कारण साह्रै दुःख पाइरहेको र यसको अन्त्य गरेर चुस्त सेवा प्रवाह गर्नुपर्नेमा समेत निजी क्षेत्रको जोड रहेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।